अब त्यो भैँसीले अहिले ठुला बाबाकहाँ गोठ लिएर हिँडिया के कराएर के साथीहरू। ए क्यारेर सक्ने हो भनेको के। अब पहिला पहिला वन गइन्थ्यो, घाँस दाउरा ल्याइन्थ्यो, वरपरका बुढाबुढी रहन्थे के। अब अहिले वन जाने कोही छैन, वरपरका डालाबुट्टा भ्याइए। अब भैँसीले अझै हरियो खोज्दैछ के। अब वन जाम भने कोही साथी छैनन्, त्यहाँ बारी छ, बारीबाट यति पर जान सकिन्न कि झाडी छ, पुरा बाघ बसेको कि झ्याम्ल्याङ्गै आउने हो कि भन्ने डर छ कि, त्यस्तो छ। जता हेऱ्यो अन्धकार छ, जता हेऱ्यो अन्धकार छ, गाउँमा कोही छैनन्। भैँसीले जति बेलासुकै हरियो वनको घाँस चाहियो अरे कि, वनको घाँस। ए क्यारेर सक्ने भने यसले मलाई घरबाट निकाला गर्न खोजेछ, मलाई थाहा छ कि घरबाट निकाला गर्न खोजेछ। जति बेलासुकै मेरो परान खान्छन् त साथीहरू, बिहानदेखि आएर 3 फेरा मैले कुँडो दिइसकेँ के, घाँस पनि दिएछु के, मैले मिलाएर दिएछु, भएन त्यसलाई, त्यसले पनि पुगेन। अब के गर्ने हो त? यसका लागि मैले के गरेँ छैन, मेरो यसका लागि मैले जे पनि गरेँ के। अस्ति त्यहाँ बारीमा गएर, बारीमा होइन, गाउँकाले भिडियो हेर्छन् के, बारीमा होइन है, खरबारीमा गएको थिएँ। खरबारीमा गएर एउटा खनियो बुटो रहेछ, झ्याम झ्याम्ती झारेर ल्याएँ। अब साझा होला भनेर ल्याएँ, होइन के, तलतिर बाको छ। अनि त्यहाँबाट अनि लिएर आएँ, लिएर आएको बा घाँस मैले बिहान लिएर आएँ, बा बेलुका तुरुन्तै घर आउनुभयो। घर आएर अनि त्यस्तो बुटो काटिदिएछन्, त्यसका हातमा कालाकोरले डल्ला पार्ने अरे बुढोले। ए के हो त्यस्तो त कालाकोरले डल्ला पार्ने हातमा भन्ने के हो त्यस्तो? कस्तो सरापेका हुन् र ती बुढाबुढीले के सरापे। ल ल भगवान्ले देख्छन् भने म केही भन्दिनँ, तिनले भने पनि मलाई सराप लाउने होइन कि, केही लाउन्न। मैले छोड्दिनँ बुट्टा काट्न, मैले छोड्दिनँ। किन काटे पलाउँछ त साथीहरू, किन तेरो र मेरो गर्न पर्यो र भनेको कि मिलेर मिलेर काट्नुपर्छ के। अब ती बुढाले बुझ्दैनन् कि, केही पनि बुझ्दैनन् के, सबै मेरो सबै मेरो अरे। अनि भैँसीले गोठ लिएर हिँड्न लाएपछि मैले त्यो बुटो नकाट्नु त साथीहरू। 1 लाखको भैँसी छ नि, त्यही भैँसी आधारमा म अहिलेसम्म बसेको छु के, सम्पत्ति नै त्यही भैँसी हो। अनि हाम्रो भैँसीले गोठ लिएर हिँड्न लागेको हेर्न खोजेछन् कि गाउँकाले, तर मैले दिन्न, म त झारिदिन्छु, म त झ्याम्की झ्याम झारिदिन्छु बुट्टा त। कति राम्रा हुन् भन्दै झारिदिँदै गर्छु कि, काट्न नि पऱ्यो के। अब के अनि त घाँसै छैन त क्यार्ने भनेको के, सबैको मन हो के। मान्छेले धर्म गर्नुपर्छ भन्छन्, अनि भैँसी कराहा, अनि तिनीहरूका बुढाबुढी काट्न नहुने अरे, अनि धर्म पनि तिनीहरूलाई नै चाहियो अरे के। गर्न धर्म सबैलाई गर्न, मान्छेलाई मात्रै होइन भैँसीलाई पनि गर्नुपर्छ। त्यस्ता मान्छेले त्यो बुटो अर्को बुटो पनि गएर काट भन्नुपर्छ कि। हेर्छन् है बाले भिडियो हेर्छन्, यस्तरी यस्तरी सारेर हेर्छन्, हेरे हेर्छन्।